नमस्कार। सत्यनारायणको यो कथासँगै हामीले यो युट्युब च्यानलमा हिन्दू धर्म ग्रन्थहरूलाई नेपालीमा उल्था गरेका छौँ। तपाईहरूले यो च्यानललाई सब्सक्राइब गराइदिनु भयो भने र सँगै रहेको बेल घन्टीलाई दबाइदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै तपाईहरूको मोबाइलमा, ल्यापटपमा, फोनमा जेमा होस् त्यहाँ आइपुग्छ। सो भएको हुनाले यो च्यानललाई सब्सक्राइब गराइदिनुहोस्, लाइक गराइदिनुहोस्, कुनै प्रतिक्रिया भएदेखि तल कमेन्टमा लेखिदिनुहोस्। नमस्कार।
शुक्लाम्बरम विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदा। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सर्वे श्रोताहरू सावधान भएर एकाग्र चित्तले रमाशय सत्यनारायणको व्रतकथाको अन्तिम अध्याय अथवा सातौं अध्यायमा प्रवेश गर्दैछौँ र त्यो एकाग्र चित्तले सुन्नुहोस् पनि। कलियुगको एकदमै शक्तिशाली, भरपर्दो र रक्षक भनेकै सत्यनारायणको पूजा र कथा श्रवण मात्रै हो। हे शौनकादि 88,000 ऋषिहरू, यस्तै कथाहरू अरू पनि म भन्दैछु, तिमीहरू एकाग्र चित्तले सुन। हेर्नुहोस् त, यस्तै गरेर तुङ्गध्वज नाम गरिएका एकजना राजा थिए। तुङ्गध्वज नाम गरिएका तिनले भगवानको प्रसाद त्याग गर्नाले महादुःख पाए। किन, कसरी भन्दा एक दिन ती तुङ्गध्वज राजा राज्यको कार्यभारले दुःख पाएका छँदा, अति भएको छँदा एकछिन भए पनि मन शान्त गर्छु भनेर घोडा लिएर घोडामा सवार भएर एउटा जङ्गलमा जानुभयो। जङ्गलमा गएर एउटा बरको रुखको नजिकै घोडालाई बाँधेर आफू बरको रुखको आड लागेर आनन्द चिसो हावा खाएर बस्नुभएको थियो। त्यसैको नजिकै गोपगणहरूले रमाशय सत्यनारायणको पूजा गर्दै थिए। गोपगणहरू भनेका गोठालाहरू। जब पूजा गरेका थिए, भक्तिले पूजा गरेर दुःख पूजा भ्याइसकेपछि ती गोठालाहरूले राजा आएर बटको वृक्षको आडा लाएर बस्नुभएको छ भनेर यत्रो पातमा दुनामा थोरै अपुङ्गो साली चूर्ण, हेर्नुहोस् त, त्यसमा पञ्चामृत काँचो अपुङ्गो काँचो अनि गाईको दुध काँचो त्यसमा मिसाएर राजाको सन्निधौ राजाको नजिकै लगेर ल यो प्रसाद दिनुहोस् राजा भनेर त्यहाँ लगेर राखेर छोडेर आएर गोपगणहरूले प्रसाद ग्रहण गरे। जब प्रसाद खाएका थिए राजाले काँचो पिठो काँचो दुध, त्यहीँ राजा जस्तो मान्छे के खाने भन्ने चिन्तना गरेर राजाले त्यो प्रसाद त्यहीँ तेज गरेर छोडेर घोडामा सवार भएर आफ्नो राज्य जानुभयो। जब राज्य जानुभएको थियो, राज्यमा हेर्दाखेरि 100 भाइ छोरा तस्य सप्त पुत्रम नष्टम धन धान्यकम चाहिए। हेर्नुहोस् त, 100 भाइ छोरा मृत्युमा प्राप्त भएका छन्, मृत्युशैयामा हेर्नुहोस् त मरेका छन्। सेनाहरू पनि सब मृत्युमा परेका छन्, कोही छैन राज्यमा, सब मृत्यु छ दरबारभित्र। अचम्म भयो, के भयो यो? सत्य देवनम तत्सर्व नाशितम मम निश्चितम। ए गाँठी, ती गोपगणहरूले मलाई सत्यनारायणको प्रसाद भनेर दुनामा यति प्रसाद ल्याएर दिएका थिए, मैले त्यो त्यज्यत छोडेर आएँ, त्यही छोडेर आउनका प्रभावले मेरो यो गति भएको हो क्या हो भन्ने झल्यास चिन्तना भयो। किन उहाँ ज्ञानी हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, प्रजावत पुत्रवत प्रजालाई पालेर बस्नुभएको थियो। फरक्क त्यो घोडा लिएर तिनै गोपगणहरू चाहिँ फर्किनुभयो।
गोपगणहरू थिए, फरक्क फर्केर आउनुभएको थियो। गोपालगणहरूसित, ए बाबु हो, तिमीहरूले दिएको प्रसाद तेज गर्नाले ठुलो गल्ती गरेँ, गुरु बोलाइदेऊ, म भगवानको पूजा आराधना गर्दछु। भक्तिले, एकाग्र चित्तले। घर 100 भाइ छोरा मर्या छन्, ए सेनाहरू मर्या छन्, केही छैन भन्ने चिन्ता नलिकन, चिन्ता नलियो भन्दा के हुन्छ, यो मन जहाँ गयो त्यही हुन्छ अनि पूजाको फल प्राप्त हुँदैन। त्यसो भएर त्यो केही पनि चिन्ता नलिकन गुरु ल्याएर बोलाएर भक्तिले एकाग्र चित्तले भारी रमाशय सत्यनारायणको पूजा गर्नुभयो। पूजा गरी भ्याएर प्रसाद ग्रहण गरेर जब आफ्नो राज्यमा जानुभएको थियो, आफ्ना छोराहरू सब जीवितै, राज्य जस्ताको तस्तै, हेर्नुहोस् त ईश्वरीय लीला, जस्ताको तस्तै तयार बनाउनु भएको रहेछ। त्यसो भएर भक्तिले ईश्वरको आराधना गर्दछ, मनैदेखि ईश्वरलाई बोलाउँछ भने ईश्वरले नदिने केही पनि छैन, अवश्यमेव पाइन्छ। हेर्नुहोस् त, यैदम कृते सत्यव्रतम परम दुर्लभम। त्यसो भएर कलियुगमा परम दुर्लभ यो बाहेक अर्को केही पनि छैन। शक्तिको लागि, भक्तिको लागि, धन पाउनको लागि, मुक्ति पाउनको लागि। हे 88,000 ऋषिश्वरहरू, शृणोतम कथम पुण्यम भक्तियुतम फलम प्रदम। जसले भक्तिले यो कथा श्रवण गर्दछ, सुन्दछ मात्रै भने पनि त्यसका पापहरू नष्ट हुन्छन्। यो पृथ्वी तलमा मनुष्य भइन्जेलसम्म धन सम्पत्ति र सन्ततिको वृद्धि हुन्छ भने अन्तिममा वैकुण्ठ लोक प्राप्त गर्दछ। बुझ्यौ शौनकादि 88,000 ऋषिहरू? हेर्नुहोस् त, दरिद्र लभते वित्तम बन्ध्यो मुञ्चति बन्धनात्। दरिद्रले सम्पत्ति पाउँछ। जस्तै सतानन्द नाम गरिएका ब्राह्मण दरिद्री थिए नि, उनले सम्पत्ति पाए, उत्तम गति पाए। बन्धो मुच्यति बन्धनात्, कोही बन्धनमा परेको छ, जेलमा परेको छ, जुन व्यापारीका ज्वाइँ ससुरा जेलमा परेका थिए नि, उनीहरूले मुक्ति पाए, बन्धनबाट मुक्ति मिल्दछ। हेर्नुहोस् त, ईश्वर फलम चान्ते सत्यम पुरम हो। अनि अन्तिममा यहाँ आनन्दसँग फल चाख्न पाएर अन्तिममा सत्यलोक प्राप्त गर्दछ। हेर्नुहोस् त, विशेष गरेर यो नररूपधारी सत्यनारायणको कथा कसैले लेखेर घरमा राख्दछ भने पनि त्यसका सब दुःखहरू नाश हुन्छन्। हेर्नुहोस् त, त्यसो भएर सत्यनारायणको कथा एकाग्र चित्तले सुन हे शौनकादि ऋषिश्वरहरू। यो यैदम पठिन्तम शृणोति मुनिशतम तस्य नश्यन्ति पापानि सत्यदेव प्रसाद। यो नित्य श्रवण गर्दछ, दिनदिनै यो कथा कसैले सुनिरहन्छ भने पनि त्यसका सबै पापहरू नाश हुन्छन्। त्यस्तै गरेर विद्या, कोही विद्यार्थीलाई विद्या प्राप्ति हुँदैन भने विद्या प्राप्ति हुनको लागि यो कथा एकाग्र चित्तले भक्तिले एकान्त ठाउँमा श्रवण गर्दछ भने उनलाई विद्या प्राप्ति हुन्छ। जे चाह्यो त्यो प्राप्त गर्न सक्ने क्षमता भएको र थोरै 1-2 घन्टा सुनिदियो हुने, धेरै पनि गर्न नपर्ने, पूजा गरिदियो भने 2-3 घन्टा पूजा गरिदियो हुने। हेर्नुहोस् त, भोकै बस्न पर्यो, पेट बटार्न पर्यो, यो गर्न पर्यो, ऊ गर्नु पर्यो भन्नै नपर्ने, यति शक्तिशाली मनुष्य रूपधारी हरिको पूजा अथवा कथा श्रवण एकाग्र चित्तले श्रवण गर। हेर्नुहोस् त, त्यस्तै गरेर ती पहिलाका व्यक्तिहरू को को कसरी मुक्ति पाए त नि भन्ने कुराहरू हेर्नुहोस् त। सतानन्द महाप्रज्ञा सुदामो ब्राह्मणम भवेत्। पुनर्जन्ममा सतानन्द नाम गरिएका पहिलो सत्यनारायणको पूजा यो पृथ्वीमा गर्ने व्यक्ति सुदामा ब्राह्मण भएर जन्मे र कृष्णका स्वयं सखा अथवा साथी भएर कृष्णले छोइदिएर उत्तम गति प्राप्त गरेका हुन्। हेर्नुहोस् त अर्को जन्ममा। त्यस्तै गरेर दाउरा व्यापारी भिल्ली भनेको बाँदरको राजा भएर भगवान रामले छोइदिएर उत्तम गति प्राप्त गरे दाउरा व्यापारी। हेर्नुहोस् त, त्यस्तै गरेर उल्कामुख नाम गरिएका राजा दशरथ राजा भएर जन्मे। पहिला उल्कामुख नाम गरिएका जसका छोरा थिएनन्, पहिलो व्रत तेस्रो व्रत गरेका थिए नि, उनी दशरथ भएर जन्म लिए र स्वयं रामका बाउ श्री रङ्गनाथको पूजा गरेर उत्तम गति प्राप्त गरेका हुन्। हेर्नुहोस् त, त्यस्तै गरेर धार्मिकम सत्य सन्यस्य साधु रेवचतम भवित। हेर्नुहोस् त, ती जुन व्यापारी हुन्, साधुका परिवार अथवा व्यापारीका परिवार धार्मिक सत्यवादी भएर पृथ्वीमा जन्म लिएर उत्तम गति मोक्ष प्राप्त गरेका हुन्। हेर्नुहोस् त, भगवानको आराधना गरेर। त्यस्तै गरेर तुङ्गध्वजो महाराजा स्वयं भूरभवत् किलम धर्मान भागवतम कृत्वा श्री वैकुण्ठम तदागमत। तुङ्गध्वज नाम गरिएका अन्तिमका राजा उनी स्वयम्भू मनु भएर जन्म लिए र भागवत श्रवण गरेर जुन कृष्णको स्वयं पुञ्ज रहेको भागवत 18,000 श्लोक भइएको जुन कृष्ण लीला भइएको भागवत छ, त्यो भागवतका श्रवणकर्ता स्वयम्भू मनु भएर त्यो श्रवण गरेर वैकुण्ठ प्राप्त गरेका हुन्। त्यसो भएर हे शौनक आदि 88,000 ऋषिहरू, एकाग्र भक्तिले रमासहित कलियुगमा छोटो समयले रमासहित सत्यनारायणको पूजा र उनै मनुष्य रूपधारी हरिको भजन कीर्तनले मात्र उत्तम गति प्राप्त गर्नेछ। यो कलियुगमा भोग प्यास तिर्खा र अन्न प्राण, अन्न नखाइकन एक मिनट पनि 2-4 घन्टा पनि प्राण बचाउन नसक्ने मनुष्य जातिहरूले भनेर ऋषिश्वरहरूलाई सूतजीले कहिएको कथा हामीले पनि तपाईहरूका माझ युट्युबमा हालेर तपाईहरू।